कलाकारहरूको जीवन र प्रेमको बारेमा दर्शक श्रोतालाई निकै चासो पर्ने गर्दछ। त्यसैमा नेपाली कलाकारहरूको जीवन र प्रेम त झनै प्रचारमुखी छ भन्दा अन्यथा नहोला। कलाकारहरूको मिलन र बिछोडका समाचारहरू दर्शकका लागि कुनै नौलो खबर पनि होइनन्। कलाकारहरूको डिभोर्स एक प्रकारको परम्परा जस्तै भइसकेको छ। जीवनभर सँगै जिउने बाचा कबुलका साथ एक अर्काको अंगालोमा बाँधिएका कलाकारहरू परिवारको सहमतिमा होस् वा व्यक्तिगत चाहना र प्रेममा वैमनस्यता देखाएर होस्, कलाकारको जोडी कालान्तरमा आएर छुट्ने गरेको पाइन्छ। आज हामी कला क्षेत्रमा आफ्नो सम्बन्धलाई टिकाउन नसकेका केही कलाकारको जोडीको कुरा गर्दैछौँ। मनोज गजुरेल र मीना ढकाल। मनोज गजुरेल र मीना ढकालको डिभोर्स भएको पनि धेरै भएको छैन। 22 वर्षे लामो वैवाहिक सम्बन्धलाई टुङ्ग्याउँदै हालै उनीहरू छुट्टा छुट्टै बस्दै आएका छन्। उनीहरूबाट एक छोरा र एक छोरी छन्। आफूहरूको सोच नमिलेका कारण सम्बन्ध विच्छेद गरेको उनीहरूको दाबी छ। मीनाले गजुरेलसँग मोटो रकम अधिकार भन्दै हात पारेकी छन्। छोरा मनोजसँग बस्दै आएका छन् भने छोरी आमा मीनासँग बस्दै आएकी छिन्। एउटा सम्बन्ध टुट्न नपाउँदै मनोज गजुरेलले दोस्रो विवाह गरेका छन्। उनले न्याय सेवाकी अधिकृत मन्जु पोखरेलसँग विवाह गरेका हुन्। रेखा थापा र छविराज ओझा। निर्माता छविराज ओझासँग बिहे गरेकी लोकप्रिय नायिका रेखा थापाको जीवनले पनि वैवाहिक सम्बन्धलाई तोड्न पुग्यो। छविराज ओझाले बनाएको हिरो फिल्मबाट नेपाली चलचित्रमा डेब्यू गरेकी रेखा थापाले अमेरिका बस्दै आएका बलराम शाहीसँग गत भ्यालेन्टाइन डेको अवसर पारेर कोर्ट म्यारिज गरेकी छन्। चलचित्र, राजनीति र सामाजिक अभियानलाई एकैसाथ अघि बढाउने एकमात्र नायिका हुन् रेखा थापा। उता निर्माता छविराज ओझाले भने अर्की नायिका शिल्पा पोखरेलसँग लगनगाँठो कसेर पनि डिभोर्स समेत भइसकेको छ। शिल्पासँगको सम्बन्ध टुटेपछि भने चाहिँ छविराज ओझाले आइन्दा विवाह नगर्ने भनेर मिडियामा बोलेका छन्। अन्जु पन्त र मनोज राज शिवाकोटी। अन्जु र मनोज राज नेपाली गायन क्षेत्रका लोकप्रिय नाम हुन्। सहमतिमै प्रेम विवाह गरेका अन्जु र मनोज राजको वैवाहिक जीवन बाचा कबुल अनुसार टिक्न सकेन। यिनीहरूकी एक छोरी छन् परितोषिका पन्त। उनी पनि मोडलिङमा अगाडि बढिरहेकी छन्। गायिका पन्तको एउटा गीतबाट परितोषिकाले मोडलिङ सुरुवात गरेकी छन्। मनोज राजले अन्जुको डिभोर्स पछि दोस्रो बिहे गरिसकेका छन् भने अन्जुले पनि छोरीकै विशेष आग्रहमा दोस्रो बिहे गरेकी छन्। उनले इलाम घर भएका थिर कोइरालासँग केही समय अगाडि विवाह गरेकी छन्। भुवन केसी र सुस्मिता केसी। भुवन केसी र सुस्मिता केसी दुवै नेपाली फिल्मका लिजेन्ड कलाकारहरू हुन्। उनीहरू दुवैले विगतमा धेरै फिल्म बनाए र सँगै काम पनि गरे। प्रेम विवाह गरेका उनीहरूको सम्बन्ध पनि लामो समय टिक्न सकेन। युवा स्टार अनमोल सानै छँदा उनीहरू छुट्टिएका थिए, तर उनीहरू दुवैले दोस्रो बिहे भने गरेका छैनन्। प्रियंका कार्की र रोचक मैनाली। कलाकारितामा सबैको मन जित्न सफल नायिका प्रियंका कार्कीले रोचक मैनालीसँग बिहे गरिन्। फिल्म पढ्न अमेरिका गएपछि उनले अमेरिकामै रोचकसँग बिहे गरेकी थिइन्। पछि रोचकले फिल्मका लागि स्वीकृति नदिएका कारण डिभोर्स गरेर प्रियंका नेपाल आएकी हुन्। फिल्मका लागि डिभोर्स गरेकी प्रियंकाले नेपाली फिल्म उद्योगमा ठूलो सफलता हात पारिन्। उनी हाल नेपालकी लोकप्रिय अभिनेत्रीको सूचीमा पर्छिन् र केही वर्ष अगाडि उनले आयुष्मान देशराजसँग विवाह गरेकी छन्। उनीहरूको प्रेम सम्बन्ध अहिले निकै राम्रो देखिन्छ। उनीहरूले केही महिना अगाडि एक छोरी आयंकालाई जन्म दिएका छन्। रिमा विश्वकर्मा र रोबर्ट विश्वकर्मा।
अभिनेत्री तथा टिभी होस्ट रिमा विश्वकर्मा र रोबर्ट विश्वकर्माको पनि सम्बन्ध विच्छेद भइसकेको छ। रोबर्टले रिमासँगको सम्बन्ध तोड्न साथ वर्षासँग नयाँ जीवन सुरुवात गरेको तस्बिर सामाजिक सञ्जालमा देखिएको थियो। परिवारको सहमतिमा विवाह गरेका रिमा र रोबर्टको वैवाहिक सम्बन्ध किन टुङ्गियो भन्ने विषयमा उनीहरू दुवैले मुख खोलेका छैनन्। मिलन अमात्य र मेन्सन अमात्य। नयाँ पुस्ताकी चर्चित गायिका हुन् मिलन अमात्य। गायन क्षेत्रमा पहिलो गीत रेकर्ड गरेपछि गायिका अमात्यलाई फर्किएर हेर्नु परेन। अहिलेसम्म उनले दर्जनौं गीतमा स्वर भरिन्, विश्वका दर्जनौं देश घुमिन्, देश विदेशका कन्सर्टहरूमा पर्याप्त सहभागिता जनाइन्। गायन क्षेत्रमा बलियो उपस्थिति जनाउन सक्षम भइन्, तर पनि उनी दाम्पत्य जीवनमा भने असफल भइन्। विवाहको 6 वर्षमा उनले पति मेन्सन अमात्यसँग सम्बन्ध विच्छेद गरिन्। काठमाडौँ जिल्ला अदालतमा पुगेर औपचारिक रूपमा दुवैले आफ्नो फरक बाटो रोजे। सम्बन्ध विच्छेदको औपचारिक ताम्रपत्रमा हस्ताक्षर गरे। मिलन अमात्यले गायक दीपक लिम्बूसँगको प्रेम चक्करका कारण पति मेन्सनसँगको सम्बन्धलाई विराम दिएको बजारमा हल्ला चल्यो, तर मिलनले त्यसमा खण्डन गरिन्। अरुणिमा लम्साल र अमित अर्याल। एक समयकी चर्चित अभिनेत्री अरुणिमा लम्सालले पति अमित अर्यालसँग डिभोर्स गरेकी छन्। अमेरिका बस्दै आएकी उनले 12 वर्षमै सहयात्रामा ब्रेक लगाइन्। अरुणिमा र अमितकी 6 वर्षकी एक छोरी छन्। 9-10 महिनाकी छोरी छाडेर सन् 2012मा उनीहरू अमेरिका छिरेका थिए। उनीहरूले सन् 2015मै नेपालमा रहेको आआफ्नो सम्पत्तिको भागबण्डा गरिसकेका थिए। छोरी अरुणिमाले राखेकी छन्। अभिनेत्री मनिषा कोइराला र सम्राट दाहाल। फेरि भेटौँलाबाट पर्दाको दुनियाँमा प्रवेश गरेकी अभिनेत्री मनिषा कोइरालाको वैवाहिक जीवन पनि उनको करियर सुरुवातको फिल्म भन्दा फरक भएन। विवाहको केही वर्ष पनि नबित्दै उनले पति सम्राट दाहालसँग छुट्टिने निर्णय गरिन्। 7 वर्ष कान्छा पतिसँग उनको सम्बन्ध त्यति सहज हुन सकेन। बलिउडको व्यस्त जीवनबाट केही फुर्सद पाएपछि मनिषा विवाहका लागि जन्मभूमि आइन्। व्यवसायी दाहालसँग विवाह गरिन्। उनीहरूको सम्बन्ध लामो समय नरहनुको कारण भने वैचारिक समानता नभएको टिप्पणी कतिपय अन्तर्वार्ताहरूमा मनिषा स्वयंले गरेकी छन्। पूजा चन्द र सुरज चन्द। एक समयकी चर्चित नायिका पूजा चन्दले सुरज चन्दसँग सम्बन्ध विच्छेद गरी अमेरिका पुगेकी थिइन्। लामो समयदेखि अमेरिकामा बस्दै आएकी अभिनेत्री पूजा चन्दले अमेरिकामा राजु लामासँग विवाह गरिन्। पूजा र सुरजकी एक छोरी छन्। सुरजले मोडल रिया कार्कीलाई विवाह गरे। सुरज र पूजा बीच राजी खुसीमै सम्बन्ध विच्छेद भएको थियो। अभिनेत्री रञ्जना शर्मा र निर्देशक श्याम भट्टराई। अभिनेत्री रञ्जना शर्मा र निर्देशक श्याम भट्टराई बीचको वैवाहिक जीवन पनि असफल भयो। विवाह गरेको केही वर्षमै श्यामले रञ्जनालाई अमेरिका पठाए, तर श्यामलाई समेत अमेरिका लैजाने तयारीका साथ त्यहाँ पुगेकी रञ्जना नेपालै फर्किनन्। श्यामलाई चटक्कै छाडिन्। श्याम रञ्जना गएको धेरै वर्षपछि अमेरिका पुगे। अहिले रञ्जना के गर्छिन् अमेरिकामा पत्तो छैन। श्याम अक्कल झुक्कल सामाजिक सञ्जालमा फिल्म सम्बन्धी काम गरिरहेको देखाउँछन्। अभिनेत्री सञ्चिता लुइटेल र अभिनेता आकाश शाह। सञ्चिता लुइटेल एक समयकी चर्चित अभिनेत्री हुन्। उनले अभिनेता आकाश शाहसँग डिभोर्स गरेर अभिनेता निखिल उप्रेती रोजिन्। निखिल सञ्चिताका दुई सन्तान छन्। पहिली श्रीमती कोपिला उप्रेतीसँग प्रेम विवाह गरेका निखिलसँग दोस्रो श्रीमतीको रूपमा सञ्चिता घरभित्रिएकी हुन्। त्यसो त सञ्चिताले आकाश शाहसँग प्रेम विवाह नै गरेकी थिइन्, तर त्यो जोडी छोटो समयमै एक अर्काबाट अलग भए। अभिनेत्री गौरी मल्ल र प्रज्वल भण्डारी।
प्रकाश थापाले निर्देशन गरेको सन्तानबाट चलचित्र खेल्न सुरु गरेकी गौरी मल्लले कुनै समय नेपाली चलचित्र क्षेत्रमा राम्रो उपस्थिति देखाइन्। रूप र अभिनय दुवै क्षमताका कारण गौरी चर्चित थिइन्। अभिनयकै दौरान गौरीको प्रज्वल भण्डारीसँग विवाह भयो। विवाहपछिका केही वर्ष गौरी जापान बसिन्, तर प्रज्वलसँग उनको सम्बन्ध धेरै समय टिक्न सकेन। उनीहरूबीच सम्बन्ध विच्छेद हुन पुग्यो। गौरी अहिले एक्लै बस्दै आएकी छन्। धीरज राई र छुल्टिम गुरुङ। डायरी चलचित्रकी निर्माता एवं नायिका छुल्टिम गुरुङ हाल एक्लै छिन्। नोभेम्बर रेनबाट चर्चामा आएकी छुल्टिम गायक धीरज राईकी पूर्व पत्नी हुन्। विवाह गरेको 2 वर्ष नबित्दै उनले धीरजलाई छाडिदिइन्। छुल्टिम र धीरजको सम्बन्ध के कारणले टुट्यो त्यो भने अहिलेसम्म उनीहरूले खुलाएका छैनन्। छुल्टिम पनि यस विषयमा त्यति बोल्न चाहन्नन्।